बालबालिका तथा जेष्ठ नागरिक। राष्ट्रपति महिला उत्थान कार्यक्रमलाई सुधार एवं परिमार्जन गरिनेछ। दुर्गम क्षेत्रमा ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाहरूको हवाई उद्धार कार्यलाई थप व्यवस्थित र प्रभावकारी बनाइनेछ। यसका लागि रु 4 करोड विनियोजन गरेको छु। महिला पहिला कार्यक्रम अन्तर्गत महिलाहरूको नेतृत्व विकास, आर्थिक आत्मनिर्भरता तथा क्षमता अभिवृद्धि र महिला सशक्तिकरणका लागि सङ्घ, प्रदेश र स्थानीय तह मार्फत देखाएका कार्यक्रम सञ्चालन गरिनेछ। लामो दूरी हिँडेर विद्यालय आउने छात्राहरूको सुरक्षा र शैक्षिक स्तर अभिवृद्धि गर्न छात्रावासको निर्माण गरिनेछ। अटिज्म, मानसिक अपाङ्गता र स्पाइनल इन्जुरी पीडित महिलाहरूको लागि राहत पुनर्स्थापना कार्यक्रम सञ्चालन गरिनेछ। निसन्तान महिलाहरूले प्रयोग गर्ने टेस्ट ट्युब बेबी र इनभिट्रो फर्टिलाइजेसन प्रविधिलाई काठमाडौँ बाहिर सरकारी अस्पतालमा विस्तार गर्नेछ। पारिवारिक हिंसा र कार्यस्थलमा हुने हिंसालाई कम गर्न टोल फ्री नम्बर र गुनासो सुनवाई संयन्त्रलाई प्रभावकारी बनाइनेछ। विमानस्थल, बस पार्क जस्ता भिडभाड हुने सार्वजनिक स्थलमा प्रहरी महिला सेल र 24 घण्टा खुल्ला रहने हेल्पलाइन स्थापना गर्नेछ। घरेलु हिंसा र यौन हिंसा पीडित महिलाहरूलाई अस्थायी आवास सुविधा र कानुनी सहयोग उपलब्ध गराउन आवश्यक बजेट विनियोजन गरेको छु। द्वन्द्वका समयमा यौन हिंसा पीडितहरूलाई मनोसामाजिक परामर्श प्रदान गर्नुका साथै आत्मनिर्भर बनाउन रोजगारीका कार्यक्रम सञ्चालन गर्नेछ। द्वन्द्वको समयमा यौन हिंसा पीडितहरूलाई आर्थिक सहायता उपलब्ध गराउन आवश्यक बजेट विनियोजन गरेको छु। सहरी क्षेत्रमा लैङ्गिक मैत्री सार्वजनिक शौचालय निर्माण गरिनेछ। सङ्घीय तथा प्रदेश राजधानीको प्रशासनिक केन्द्र परिसरमा शिशु स्याहार केन्द्र विस्तार गरिनेछ। स्थानीय तह मार्फत एक परिवारलाई एक विद्युतीय चुलो अनुदान वितरण गर्ने व्यवस्था गरेको छु। विद्युतको पहुँच बाहिर रहेका घर परिवारको लागि धुवामुक्त भान्सा अभियान अन्तर्गत सुधारेको चुलो वितरण गर्नेछ। वडा तहमा महिलाहरूलाई आर्थिक आत्मनिर्भरता, क्षमता विकास र महिला अधिकार सम्बन्धी तालिमहरू सञ्चालन गरिनेछ। वडा तहमा महिला सचेतना, महिला अधिकार, नेतृत्व विकास र महिलाहरूका समस्याबारे छलफल गर्न महिला सभा आयोजना गरिनेछ। लैङ्गिक बजेटको प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। लैङ्गिक असमानता सूचाङ्कमा सुधार ल्याउन लैङ्गिक मूल प्रवाहीकरणका कार्यक्रमहरू सञ्चालन गरिनेछ। लैङ्गिक हिंसा विरुद्ध शून्य सहनशीलताको नीति लिनुका साथै अभियोजन र कारबाहीलाई तीव्र पारिनेछ। लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकहरूको सम्बन्धमा समाजमा रहेको भ्रम हटाउन विशेष कार्यक्रम सञ्चालन गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूको सम्मान, बाँच्न पाउने अधिकार प्रवर्धनको लागि अपाङ्ग मैत्री रोजगार तथा स्वरोजगार कार्यक्रम मार्फत आत्मनिर्भर बनाइनेछ। असहाय अपाङ्गता भएका व्यक्ति, हिंसामा परेका बालबालिका र महिलाहरूको उद्धारका लागि आवास गृह निर्माण गरिनेछ। मेरुदण्ड पक्षघात भएका, बौद्धिक अपाङ्गता, अटिज्म, हेमोफेलिया र पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिहरूको निःशुल्क उपचारको व्यवस्था गरिनेछ। नेपाली साङ्केतिक भाषा विकास तथा अनुसन्धान केन्द्रको स्थापना गर्न आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। साङ्केतिक भाषा र ब्रेल लिपिका पाठ्यपुस्तक निःशुल्क उपलब्ध गराउने व्यवस्था मिलाइएको छ। पूर्ण दृष्टिविहीन भएका व्यक्तिहरूलाई पूर्ण अशक्त अपाङ्गता वर्गीकरण गरी क वर्गको अपाङ्गता परिचय पत्र दिने व्यवस्था मिलाइनेछ। सडक मानव एवं सडक बालबालिका मुक्त नेपाल अभियानलाई निरन्तरता दिँदै नेपाललाई सडक मानव मुक्त राष्ट्र बनाइनेछ। बालबालिका खोज तल्लास सेवा र बाल हेल्पलाइन सेवा विस्तार गरी विशेष संरक्षणको आवश्यकता भएका बालबालिकाहरूको उद्धार, संरक्षण तथा पुनर्स्थापना सम्बन्धी कार्यलाई प्रभावकारी बनाइनेछ। तनुको ढकालटारमा बाल सुधार गृहको निर्माणको लागि आवश्यक बजेट विनियोजन गरेको छु। सहरी क्षेत्रमा ज्येष्ठ नागरिकहरूबीच अनुभव आदान प्रदानको लागि मिलन केन्द्रहरूको ज्येष्ठ नागरिक पार्क स्थापना गर्न बजेट विनियोजन गरेको छु। काठमाडौँको गोठाटारमा 45 बेडको अस्पतालसहित 165 जना क्षमताको वृद्धाश्रम भवन निर्माण कार्य अगाडि बढाउन आवश्यक रकम विनियोजन गरेको छु। अपाङ्गता भएका व्यक्तिको दैनिक काम, सहभागिता र हिँडडुलको लागि चाहिने सहायक सामग्रीहरू नेपालमै उत्पादन गर्नको लागि सार्वजनिक निजी साझेदारीमा उद्योगको स्थापना गर्न आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। अपाङ्गता भएका व्यक्तिले प्रयोग गर्ने सहायक सामग्रीको उत्पादन गर्ने संस्थालाई अनुदान दिने व्यवस्था गरिनेछ। सार्वजनिक भौतिक संरचना, पूर्वाधार र यातायातका साधनहरूलाई अपाङ्ग मैत्री बनाउन बजेट विनियोजन गरेको छु। महिला बालबालिका तथा जेष्ठ नागरिक मन्त्रालयको लागि रु 1 अर्ब 77 करोड विनियोजन गरेको छु।